गर्नुहोला, उहाँको महत्त्वपूर्ण स्पिच हुनेछ। यस समारोहका सभा अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका दुवै गठबन्धनका दुवै पार्टीका आदरणीय नेतागण, प्रत्यक्ष तथा समानुपातिकका उम्मेद्वार साथीहरू, यहाँ उपस्थित भव्य जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा मेरो न्यानो अभिवादन। गोपाल प्रसाद रिमाल लेख्नुहुन्छ, एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। आदरणीय जनसमुदायहरू, 21 गते मंसिर 21 गतेको हाम्रो जुन क्रान्ति छ, परिवर्तनको क्रान्ति छ, यसले उथल पुथल ल्याउनेछ, उलट पुलट ल्याउनेछ र हेरफेर ल्याउनेछ र भव्य परिवर्तन ल्याउनेछ। मैले भन्ने गरेको छु, क्रान्ति दुई प्रकारले हुन्छ। एउटा ब्यालेटबाट क्रान्ति हुन्छ, अर्को बुलेटबाट क्रान्ति हुन्छ। हामीले बुलेटका क्रान्तिहरू बेहोर्यौँ, हामीले थुप्रै थुप्रै क्षति पनि बेहोर्यौँ, थुप्रै घाउहरू पनि बेहोर्यौँ, थुप्रै आहुति दियौँ र हामीले परिवर्तन पनि गर्यौँ, गणतन्त्र पनि ल्यायौँ, संविधान संस्थागत पनि बनायौँ। तर अब अर्को महान क्रान्तिको पर्खाइमा यो मुलुक बसेको छ। मंसिर 21 गतेको क्रान्ति भनेको ब्यालेटबाट हुने क्रान्ति हो, लोकतन्त्रको क्रान्ति हो र यो क्रान्तिले परिवर्तन ल्याउनेछ, यो मुलुकको नयाँ भविष्य निर्माण गर्नेछ, नयाँ बाटोहरू खोल्नेछ, नयाँ ढोका खोल्नेछ। त्यसैले 21 गतेको क्रान्तिमा तपाईँहरू सबैजना निस्किनुहोला, घरबाट मतदान गर्नुहोला, यो क्रान्तिमा सहभागी हुनुहोला र मुलुकको भाव्य र भविष्य निर्माण गर्न तपाईँहरू एक घर घरबाट व्यक्ति व्यक्ति उठ्नुहोला। मेरो विनम्रतापूर्वक साथीभाइहरू, आदरणीय जनसमुदायमा मेरो विनम्रतापूर्वक आग्रह छ। साथीहो, अब मुलुक राजनीतिक रूपमा नयाँ इतिहासको मोडमा पुगेको छ। हामीले संविधान निर्माण गरेका छौँ। अब आर्थिक समृद्धि गर्ने हाम्रो अभियान सुरु हुँदैछ यो 21 गतेको निर्वाचनपछि। 21 गतेको निर्वाचनपछि वाम गठबन्धनको स्थायी सरकार बन्नेछ 5 वर्षको र हामी हाम्रा भावी पुस्ताहरूको भाग्य निर्माण गर्नेछौँ, समृद्धिका ढोकाहरू खोल्नेछौँ, कार्यक्रमहरू लागू गर्नेछौँ र समाजवादको नमुना, 21औं शताब्दीको समाजवादको सही अर्थको नमुना यो मुलुकमा प्रयोग गर्नेछौँ र हाम्रो भविष्य सुनिश्चित गर्नेछौँ। र मार्क्सले भन्नुभएको छ, जीवन परिवर्तनशील छ, संसार परिवर्तनशील छ र हामी उत्कृष्टतामा जान्दैन, मेरो क्षेत्रको सुदूरपश्चिमको 3 नम्बर भयो भने उसैलाई बनाउँछु भनेर घन्टी कस्नुभयो। र तत्कालीन प्रधानमन्त्री प्रचण्डले होइन शेरबहादुर, यो त अन्याय हुन्छ, पाप हुन्छ, त्यत्रो योग्य मान्छेलाई कसरी नबनाउने भन्दा बनाउनुहोस्, नबनाए म सरकार ढाल्छु, म अहिले हिँडेँ, अहिले सही गरेर चिठी पठाउँछु भनेर फर्काउनु भयो। र एउटा युद्ध लडेको, अपराधको विरुद्धमा लडेको, अव्यवस्थाको विरुद्धमा लडेको, अस्तव्यस्तताहरूको विरुद्धमा लडेको एउटा सिपाहीलाई उहाँ शेरबहादुरजीले, सभापति, नेपाली कङ्ग्रेसको सभापतिजीले हराइदिनु भयो र उसलाई एक प्रकारले वञ्चित गराइदिनु भयो र उसलाई एउटा इतिहासको कालखण्डमा एउटा हिरो बन्ने मौका पनि दिनुभयो। र म उहाँलाई धन्यवाद दिन चाहन्छु आज कि उहाँले मलाई प्रहरी महानिरीक्षक बनाउन दिएको भए एउटा सानो संस्थाको लिड गरेर बसिरहेको हुन्थेँ, सीमित हुन्थे, सानो घेरा हुन्थ्यो, सानो सोच हुन्थ्यो। तर उहाँले मलाई त्यहाँ रोकेर मलाई यत्रो ठुलो प्लेटफर्ममा आउने मौका दिनुभयो। जनताहरूले मलाई माया गरेका छन्, स्नेह गरेका छन्। म जनताहरूको दुःखमा एकाकार हुन पाएको छु, उहाँहरूको पीडा अनुभूत गर्न पाएको छु। उहाँहरूले माला लगाइदिनुहुन्छ, प्रेम र स्नेहले उनीहरूको माला लगाइदिनुहुन्छ, आँखाभरि आँसु देख्छु, मन द्रवित हुन्छ र म जनताहरूसँग एकाकार हुन पाएको छु, त्यो सम्मान पाएको छु। म शेरबहादुरजीहरूलाई धन्यवाद दिन चाहन्छु, यो मौका उहाँले दिनुभयो। र मलाई कुनै प्रतिशोधको राजनीति गर्नु पनि छैन। मैले सुनेको छु मेरो विपक्षका साथीहरूले यो यहाँबाट गएर गृहमन्त्री हुन्छु, मेरो आदरणीय पार्टीका अध्यक्षज्यूले प्रहरी महानिरीक्षक नबनाएर के भयो त, म गृहमन्त्री बनाइदिन्छु भनेर भन्नुभयो। त्यसपछि मेरा विपक्षका साथीहरू आतङ्कित हुनुहुन्छ।
कहीँ गृहमन्त्री भएर फेरि हामीलाई बर्बाद बनाउने हो कि, हामीले हिजो गरेका अस्तव्यस्तताहरू खुलाउने हो कि, नक्कली खडा गरेका कागजातहरू फेरि अनुसन्धान गर्ने हो कि, हामीलाई कटघरामा ल्याउने हो कि भन्ने डरले उहाँहरू त्राहिमाम हुनुहुन्छ। र अहिले क्षेत्र नम्बर 1 मा नवराज सिलवाललाई हराउनको लागि सत्ता पुरै लागेको छ। उहाँहरूले गुट बनाउनु भएको छ, सुरक्षा दस्ता पठाउनु भएको छ। राति राति घर घरमा गएर नवराज सिलवाल भोट नहाल्नु होला, तपाईँलाई के चाहिन्छ हामी गरिदिन्छौँ भनेर दस्ताहरू, गुन्डाहरू परिचालित भएका छन् र राज्य व्यवस्था एकजना व्यक्तिको विरुद्धमा यसरी लागेको छ। आदरणीय जनसमुदायहरू, तर म हार्नेवाला छैन। मलाई जनताको प्रेम, जनताको विश्वास र भरोसा छ र यस्ता शक्तिहरूसँग म लडिरहनेछु र यस्ता शक्तिहरूलाई म करार जवाबी दिइरहनेछु। जबसम्म तपाईँको साथ रहन्छ, स्नेह रहन्छ, म सधैँ लडिरहनेछु र अन्यायको विरुद्धमा एउटा आवाज बनिरहनेछु। र त्यो कथाहरू सम्झिँदा कहिले कहिले मलाई अलिकति काली लाग्छ। जब म माथि प्रहार भयो, उहाँहरूले मलाई थुन्न खोज्नुभयो, नक्कली मुद्दा लगाउन खोज्नुभयो, अनि एकातिर सम्झाउनु भयो, फेरि होइन तपाईँलाई म राजदूत दिन्छु, मुद्दा फिर्ता लिनुहोस्, तपाईँलाई प्रहरी प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार राज्यमन्त्री सरह दिन्छु, मुद्दा फिर्ता लिइदिनुहोस् भनेर दुईतिरको कोल हट एन्ड कोल सार मेथड त लगाउनु भयो। र मैले मानिनँ। मैले भने होइन, यो मेरो लडाइँ मेरो पद प्राप्तिको लागि होइन, यो हजारौँ लाखौँ जनसमुदायहरू जो अन्यायमा परेका छन्, त्यो अन्यायमा परेका मान्छेहरूको आवाजको प्रतिमूर्तिको रूपमा म लड्नेछु, लडिरहनेछु, म पदको लागि होइन भनेर मैले इन्कार गरेँ। त्यसपछि मलाई पक्राउ गर्ने सम्मको क्रियाकलाप भयो, मलाई लान्छना लगाउने क्रियाकलाप भयो, उहाँहरूले डकुमेन्टहरू चेन्ज गर्नुभयो, उहाँ पर्फर्मेन्स इभ्यालुएसनका कपीहरू तालचा लगाएर उहाँहरू बस्नुहुन्छ अनि मैले चोर्यो भन्नुहुन्छ, मैले कहाँबाट चोरेँ, कहाँबाट मैले त्यो लिएर मैले कपी गरेँ। र उहाँहरू चाहिँ एक हिसाबले लज्जास्पद प्रकारले एउटा व्यक्तिको विरुद्धमा पुरै संस्था, पुरै राज्य, पुरै निकायहरू लागे। तर म लडिरहेँ, अस्पतालमा भर्ना भएँ, अस्पतालमा डाक्टरलाई चेतावनी दियो, त्यसलाई भर्ना नगर्नु, त्यसलाई उपचार नगर्नु भनेर चेतावनी दियो। मेरो बच्चाहरू दुईटा स्कुल पढ्छन्, दुईटा छोरीहरू, उनलाई स्कुल जान दिएन, धम्काइयो, तँलाई मार्छु भनियो र उनीहरू स्कुल जानबाट वञ्चित भए। मेरो जीवन सङ्गिनीलाई विभिन्न प्रकारका आरोपहरू लगाइयो, उनी अस्पतालमा भर्ना भइन्। तर म लडिरहेँ र यो सत्तासँग म जुधिरहेँ र आज त्यो मेरो साहस, त्यो जुन स्नेह मैले देश बाहिर र देशभित्रका जनताहरूबाट पाएको थिएँ, मेरो लडाइँमा जुन साथ मैले पाएको थिएँ, त्यो साथको कारणले म आज तपाईँको सामुमा यहाँ उपस्थित भएको छु र आज तपाईँहरूको स्नेह र प्रेम पाएको छु। तपाईँहरूको एक नम्बर क्षेत्रको प्रतिनिधि बन्ने ढङ्गले म उपस्थित भएको छु र तपाईँहरूको जुन भरोसा, जुन आशा र जुन अभिलाषा तपाईँहरूको आँखाबाट मैले व्यक्त गरेको छु। मैले भेटेका हजुरबा, हजुरआमा, बा आमा, दाजुभाइ, दिदीबहिनीहरूको अनुहारमा म त्यो प्रतिबिम्ब देख्छु, त्यो आशा देख्छु म प्रतिको र मलाई विश्वास छ कि तपाईँले मलाई जिताउनु हुनेछ, तपाईँहरूको जनप्रतिनिधि म हुनेछु र तपाईँको सेवा गर्न म समर्थ रहनेछु भन्ने मलाई सम्पूर्ण रूपमा विश्वास छ। अब नेपाली कङ्ग्रेसको बारेमा कुरा गर्न के कुरा गर्ने? नेपाली कङ्ग्रेसले 47 साल पछिको 27 वर्षको दौरानमा 23 वर्षसम्म शासन गर्यो मुलुकमा, तर यो मुलुकको कुनै उन्नति प्रगति केही भएन। यो मुलुकले कहिले कोल्टो फेरेन। हाम्रो गरिबी जहाँको तहीँ रह्यो, अस्तव्यस्तता जहाँको तहीँ रह्यो, हाम्रा संस्थाहरू भङ्ग भए, काम नलाग्ने भए, प्रहरी सङ्गठनमा राजनीतिको ज्यादतीपूर्ण राजनीति भयो र तपाईँको निकायहरू, अदालत लगायतका न्यायालयहरूलाई पङ्गु बनाउने ढङ्गले कामहरू भए र तपाईँको नेपाली कङ्ग्रेसले वास्तवमा लोकतन्त्रको नारा दिन्छ तर व्यवहारमा त्यो देखिँदैन जनसमुदायहरू। अब हेर्नुहोस्, स्वाधीनताको लडाइँकै कुरा गरौँ। जब भूकम्पले यो मुलुक पीडित थियो, अस्तव्यस्त थियो, गाउँ बस्तीहरू छाप्रोहरूमा परिणत भएका थिए, हाम्रा दाजुभाइ दिदीबहिनीहरू खुला आकाश मुनि बस्न बाध्य भएका थिए। त्यतिखेर हाम्रो छिमेकी मुलुकले हामीलाई नाकाबन्दी लगायो, संविधान बनायो भन्ने बहानामा नाकाबन्दी लगायो र नेपाली कङ्ग्रेसले नाकाबन्दी लगाएसम्म भनेन, त्यतिसम्म भन्ने आँट गरेन यो मुलुकको लागि। र हाम्रो नेकपा एमालेका आदरणीय नेता तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो, भारतले जब उहाँलाई प्रधानमन्त्री हुँदाखेरि ल मुलुक, हाम्रो मुलुकको भ्रमणमा आउनुहोस् भनेर निम्ता पठायो। हाम्रो आदरणीय अध्यक्षले भन्नुभयो, जबसम्म तपाईँहरू यो नाकाबन्दी खोल्नु तबसम्म भारतको भ्रमणमा आउन भनेर बस्नुभयो र भारत बाध्य भयो, नाकाबन्दी खुलाउन बाध्य भयो। र जुन पीडामा जस्तो सप्लाईको नुनको पीडा, तपाईँको कच्चा पदार्थको पीडा, निर्माण गर्नुपर्ने घरहरू बनाउनको लागि चाहिने कच्चा पदार्थको पीडा, पेट्रोलियम पदार्थको पीडाबाट मुलुकले उन्मुक्ति पायो। र यो मुलुकप्रति माया गर्ने, स्नेह गर्ने र मुलुकको वास्तवमा मुलुकको स्वाधीनता र मुलुकको सार्वभौमसत्ताको लागि लड्ने भनेको वामपन्थी पार्टीहरू नै हुन् र वामपन्थी पार्टीका नेताहरू नै हुन्। अब नेपाली कङ्ग्रेस हेर्नुहोस्, नेपाली कङ्ग्रेसको कुरा गर्ने भने ठुला ठुला भ्रष्टाचारहरूमा नेपाली कङ्ग्रेसकै नेताहरू चाहिँ संलग्न हुनुभएका छन्। नेपाली कङ्ग्रेसले नै यो मुलुकमा अस्तव्यस्तता लिएर आएको छ। नदी नालाहरू उहाँहरूले नै बेच्नु भएको छ। ठुल्ठुला हाम्रा उद्योग धन्दाहरू उहाँहरूले नै बेच्नु भएको छ। मुलुकलाई गरिबी बनाउने काम उहाँहरूले नै गर्नुभएको छ। बहुराष्ट्रिय संस्थाहरूसँग मिलेर हाम्रो ठुला ठुला गौरवशाली योजनाहरूलाई काम गर्न नदिने, काम नलाग्ने ढङ्गले नीतिगत भ्रष्टाचारमा उहाँहरू नै चाहिँ संलग्न हुनुभएको छ। र मलाई के भन्न मन लाग्छ भने यो एक नम्बर क्षेत्रको कुरा गर्दाखेरि यहाँका साथीहरू, नेपाली कङ्ग्रेसका हाम्रो प्रतिद्वन्द्वी साथीहरूसँग कुनै एजेन्डा नै छैन। उहाँहरूको दुईटा मात्रै अहिले स्ट्राटेजी देखिन्छ। एउटा स्ट्राटेजी भनेको नवराज सिलवालको विरुद्धमा कुप्रचार गर्ने। नेपाल काङ्ग्रेसका युवा साथीहरू अहिले गाउँ बेसीहरूमा देखिन्न, बजारहरूमा, उहाँहरू घरभित्र बसेर सोसियल मिडियामा नवराज सिलवालको विरुद्धमा प्रचार गर्न व्यस्त हुनुहुन्छ। उहाँहरू सम्झिनुहुन्छ कि नेपाली कङ्ग्रेसका साथीहरू नवराज सिलवालको विरुद्धमा खनियो भने, दुष्प्रचार गर्यो भने जनताले विश्वास गर्नेछन् र मत दिनेछन् र त्यो एउटा झिनो आशा कहीँ उहाँहरूको उम्मेदवारलाई जिताउने त्यो हुन्छ कि भन्ने एउटा चाहिँ सडक, एउटा चाहिँ स्ट्राटेजी त्यो देखिन्छ। र मैले भनिसकेको छु, नवराज सिलवालको बारेमा तपाईँहरू बुझ्नु, नवराज सिलवालको निष्ठा, नवराज सिलवालको यो मुलुकप्रतिको प्रतिबद्धता, प्रेम, स्नेहमा एक रति पनि फरक छैन। मैले कहिले पनि कानुनभन्दा बाहिर गएर काम गरेको छैन, कुनै किसिमको भ्रष्टाचार जन्य क्रियाकलापहरूमा संलग्न भएको छैन र बल्कि भ्रष्टाचारी, अपराधी र कुसंस्कारीहरूको विरुद्धमा एउटा ठुलो आवाजको रूपमा, ठुलो प्रतिकारको रूपमा म जहिले पनि उभिरहेको छु। र अब नेपाली कङ्ग्रेसका हाम्रा उम्मेद्वार साथीहरूको कुरा गर्ने हो भने तीन घन्टाको चाहिँ कार्यक्रममा 2.5 घन्टा उहाँ नवराज सिलवालकै विषयमा विरोध गरेर उहाँहरू बिताउनुहुन्छ। नवराज सिलवाललाई भूगोल थाहा छैन, नवराज सिलवालले गाउँ चिन्दैन, चार घरे र चौघरे थाहा पाउँदैन भन्ने ढङ्गले उहाँहरू चाहिँ भाषण गरिराख्नु भएको छ। जो मान्छे यो ठाउँमा जन्मियो, यो पहाडमा खेल्यो, यो धुलोमा लडीबुडी गरेछ, गाउँ बेसी गरेछ, यहाँका जनताहरूसँग एक एक दुःख सुखमा साथ भएको छ, यही जन्मेको छ, यही पढेको छ, यही लडेको छ, त्यस्तो मान्छेलाई फेरि भूगोल थाहा छैन भनेर त्यस्ता झुट प्रचार समेत उहाँहरू गरिराख्नु भएको छ। र म भन्न चाहन्छु, उदय शमशेरजीलाई उदाउनको लागि ललितपुर क्षेत्र नम्बर 1 का जनताहरूले एकचोटि 70 सालमा मौका दिएका थिए, उहाँ उदाउनु भयो, तर बादलभित्र यसरी हराउनु भयो कि उहाँले प्रकाश पनि प्राप्त गर्नु भएन, अन्धकारमय भयो उहाँको कार्यकाल। र अब 21 गतेबाट उहाँ अस्ताउँदै हुनुहुन्छ, जनताहरूले अस्ताइदिनेछन् उहाँलाई। र उहाँको जुन खालको अब अस्ति चाहिँ सभा समारोहमा जुन खालले अहङ्कार पूर्वक उहाँले चाहिँ मन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ विरोध गर्नुभएको छ हाम्रो वामपन्थीका साथीहरूको विरुद्धमा जुन ठुलो अहङ्कारका साथ भन्नुभएको छ, त्यो चाहिँ 104 वर्षको राणाकालमा रहेको अहङ्कारको तुस अझै बाँकी रहेको जस्तो ढङ्गले उहाँ चाहिँ बोल्दै आइराख्नु भएको छ। र उहाँसँग कुनै एजेन्डा छैन। गाउँमा जानु अहिले पनि भूकम्प पीडितहरू शीत ओढेरै बसिरहेका छन्, किस्ता पाइरहेका छैनन्, जे जति पाएका छन् उहाँका आफ्नो आफन्त कार्यकर्ताले मात्रै पाएका छन्। एकजना हाम्रो साथी जानुभएछ, ल मेरो चाहिँ घरको किस्ता पाइनँ मैले, म त बाहिर बसेको बसेकै छु, यति गरिदिनु पर्यो मान्यजी। उहाँले तपाईँको भोटले मैले जिते होइन, मैले किन गर्ने तपाईँको, जानुहोस् म गर्दिनँ भनेर पठाइदिनु भएछ। र यसरी जितिसकेपछि सम्पूर्ण जनताहरूको प्रतिनिधि बन्नुपर्ने हाम्रो प्रतिनिधिले त्यो रोल निभाउन सक्नु भएन र जनताहरूलाई तिरस्कार गर्नुभयो। र आज क्षेत्र नम्बर 1 का जनताले उहाँलाई तिरस्कार गर्नेछन्, सुनिश्चित रूपमा तिरस्कार गर्नेछन् साथीहरू। र उहाँको अर्को स्ट्राटेजी मैले भन्दैछु, अर्को स्ट्राटेजी भनेको अब हामी एक रातमा उल्टाइदिन्छौँ, एक रातमा मत उल्टाइदिन्छौँ भन्ने उहाँको स्ट्राटेजी छ। अब त्यो कसरी उल्टाउने मत भने जनताले को विवेकले प्रकट गर्ने मतलाई उहाँले कसरी उल्टाउने हो, उहाँहरूसँग अर्को एउटा स्ट्राटेजी छ। अब रातभरिमा 18 गतेपछि एक रातमा पुरै चाहिँ तपाईँको मत उल्टाइदिन्छु भन्ने त्यो स्ट्राटेजीमा उहाँहरू त्यो सपना देखेर बसिराख्नु भएको छ साथीहरू। र आचार संहिताको कुरा गर्दाखेरि उहाँहरूले आचार संहिता व्यापक रूपमा उल्लङ्घन गर्नुभएको छ। हाम्रो माननीय मन्त्रीज्यू आफै चारवटा अर्थ मन्त्रालयका सरकारी गाडीहरूलाई प्राइभेट नम्बर प्लेटमा बदलेर अहिले हाम्रा गाउँ बेसीहरूमा चाहिँ चुनाव प्रचार प्रसार गर्दै आउनुभएको छ। यो चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सत्ताको दुरुपयोग गरेको होइन। अब निर्वाचन आयोगले आचार संहिता लागिसक्यो भनेको छ, उहाँ चाहिँ होइन घुसेको सडकमा मैले यति करोड रुपियाँ गरेर क्याबिनेटमा एउटा निर्णय गराएर चाहिँ ल घर गर्न लगाएर देख्नुहोस् मैले यति करोड लिएर आएँ, अब घर अब निर्माण हुँदैछ, पिच हुँदैछ, ल मलाई भोट दिनुहोस् भनेर हिँडिरहेको छ। त्यो मिल्छ? आचार संहिताको विरोधमा भएन त्यो। अब हेर्नुहोस्, त्यसपछि अर्को कुरा, उहाँ एक प्रकारले जुन यो लोकतान्त्रिक मूल्य र मान्यता छ त्योभन्दा बाहिर गएर क्रियाकलापहरू गरिराख्नु भएको छ। र जुन जस्तो जस्तो प्रकारले निर्वाचन आयोगले तोकेको छ यो खालको प्रचार प्रसार सामग्री गर्ने, यसरी गर्ने भनेर छ, त्यसलाई चाहिँ उहाँहरू मान्नु भएको छैन र हाम्रा झन्डाहरू हामीले राखिएका चाहिँ ब्यानरहरूलाई उहाँले फुलेर जलाइदिनु भएको छ। र एउटा तपाईँको हिजो जेलबाट छुटेर निस्केको एकजना व्यक्तिलाई ल्याएर आफ्नै घरमा राखेर डमी उम्मेद्वार बनाएर नवराज सिलवालको विरुद्धमा प्रचार प्रसार गर्न लाग्नु भएको छ र एउटा पर्चा पम्पलेट एउटा बनाएर नवराज सिलवालको भ्रष्टाचारी हो भनेर उहाँ भ्रष्टाचारी प्रमाणित गर्न लाग्नु भएको छ। के यो राजनीतिक संस्कार हो? राजनीतिक मूल्य र मान्यता मान्नु पर्दैन उहाँले। म लोकतान्त्रिक पार्टीको नेता हो भन्ने मान्छेले लोकतान्त्रिक संस्कृति, लोकतान्त्रिक आदर्श र मर्यादालाई मान्नु पर्दैन। त्योभन्दा बाहिर गएर जुन प्रकारले उहाँहरूले गतिविधि गर्नुभएको छ यो चाहिँ अक्षम्य छ। जनताले यसको मूल्याङ्कन गर्नेछन् र 21 गते निर्णय दिनेछन् साथीहरू। र अब म अन्तमा धेरै समय नलिकन वाम गठबन्धनलाई किन जिताउने भन्ने सवालमा दुई चारवटा कुरा गर्न चाहन्छु। किनभने साथीहरू, ललितपुरमा जति पनि विकास निर्माणका कामहरू भए त्यो वाम गठबन्धनको काम समयमा भएको छ। चाहे कान्ति लोकपथको कुरा गर्नुहोस् अथवा सहकारी विद्युतीकरणको कुरा गर्नुहोस् दक्षिण ललितपुरमा, अथवा स्वास्थ्य चौकीको कुरा गर्नुहोस्, स्कुलको कुरा गर्नुहोस्, जति पनि कामहरू भएका छन् वामपन्थी प्रतिनिधिहरूले जितेको समय भएको छ। 4 वर्ष यता हाम्रा प्रतिद्वन्द्वी साथीले 4 वर्षको कार्यकालमा एउटा सिङको पनि भाँच्नु भएको छैन, केही पनि गर्नुभएको छैन। खालि भाषणमा मात्रै उहाँले कायापलट हुनुभएको छ, तर वास्तवमा केही पनि गर्नुभएको छैन। र वाम गठबन्धनले नै यो मुलुकको स्वाधीनता, यो मुलुकको समृद्धिको लागि काम गरेको छ, त्यो सपना देखाएको छ। हामीले घोषणापत्र लिएर आएका छौँ, हामी आर्थिक समुन्नति गर्छौँ, आर्थिक उन्नतिका ढोकाहरू खोल्छौँ भनेर त्यो प्रतिबद्धता देखाएका छौँ र त्यो कार्यक्रम पनि हामीले प्रस्तुत गरेका छौँ। र हिजो भन्नुहोस् तपाईँको ज्येष्ठ नागरिकलाई भत्ता दिने सामाजिक सुरक्षाको कुराहरू गर्नुहुन्छ भने नेकपा एमाले सुरु गरेको 30 करोडबाट सुरु गरेको थियो, आज 40 अरब झन्डै झन्डै तपाईँको 12 लाख हाम्रो ज्येष्ठ नागरिकहरू त्यसबाट लाभान्वित हुनुभएको छ। त्यो वाम गठबन्धनकै कार्यकालमा त्यो चाहिँ काम सुरु भएको हो। र तपाईँको इन्भेस्टमेन्टको कुराहरू गर्नुहुन्छ भने कृषि क्षेत्रमा लगानी ब्याङ्कले जम्मा 3% वित्तीय संस्थाले गरिरहेकोमा आज 12% पुऱ्याएको छ। त्यो पनि वाम गठबन्धनकै कार्यकालमा भएको हो। मुलुक अन्धकारमय थियो। हाम्रै वाम गठबन्धनका नेता जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री भएको बेलामा मुलुकमा जुन खालको लोड सेडिङ, त्यो लोड सेडिङ अन्त भएको। र जति पनि सुधारका कामहरू भएका, जति पनि विकासका कामहरू भएका छन् त्यो वाम गठबन्धनको कार्यकालमा मात्रै भएका छन्। र फेरि के छ भने तपाईँको सामान्य रूपमा कुरा गर्दाखेरि साथी हो, म यसो देख्छु उहाँहरूको लाइफ स्टाइल, उहाँहरूको फुर्ती, उहाँहरूको दरबार, उहाँहरूको चाहिँ जुन खालको चाहिँ स्थिति देखिन्छ। हाम्रा कार्यकर्ताहरू चाहिँ तपाईँको चिउरा र चना खाएर चाहिँ चुनाव प्रचार प्रसार गरिरहेका छन्। उहाँका कार्यकर्ताहरू चाहिँ तपाईँको ट्राउट माछा र बियरको बोतलहरू खाएर चुनाव प्रचार गर्नुहुन्छ। हामी सामान्य छौँ, हामी साधारण छौँ, हामी मजदुर र किसानलाई प्रतिनिधित्व गर्दछौँ। त्यस कारण हाम्रा साथीहरू, हाम्रा युवा साथीहरू एक साथ खाएर पनि जनताहरूको ढोकामा जानुभएको छ, चुनाव प्रचार गर्नुभएको छ। यो यति सीमित साधन र स्रोतमा रहेर जुन भव्य क्रियाकलाप, जुन भव्य चाहिँ कार्यक्रम मेहनत गर्नुभएको छ, म दुवै गठबन्धनका युवा साथीहरूलाई म सलाम भन्न चाहन्छु। तपाईँको मेहनत खेर जाने छैन, हामी यसको मूल्याङ्कन गर्नेछ। पार्टीले, गठबन्धनले तपाईँको मेहनतको मूल्याङ्कन गर्नेछ साथीहरू। र मलाई भन्न मन लाग्छ, अब हाम्रो आदरणीय अध्यक्ष केपी ओलीको घरमा जाँदाखेरि त्यहाँ राधिका म्याडमले चिया बनाएर दिनुहुन्छ।
अनि कालो चिया खाएपछि फेरि चियाको ग्लास आफै उठाएर लानुहुन्छ। तर उहाँहरूको नेताको घरमा जाँदाखेरि त्यो महारानीलाई भेट्नलाई 3 घन्टा कार्यकर्तालाई चाहिँ कुर्नुपर्छ साथीहरू। हामी सामान्य छौँ, हामी साधारण छौँ, हामी जनताको सुख दुःखमा भिज्न सक्दछौँ, उनको सुख दुःखलाई अनुभूत गर्न सक्दछौँ। त्यसै कारणले हामी जनताको प्रतिनिधित्व गर्दछौँ र जुन जुन दुःख र पीडामा जनता छ त्यो पीडालाई अनुभूत गर्न सक्दछौँ। र यसैले साथीहरू, म अन्तमा 21 गतेको जुन क्रान्ति छ, ब्यालेटबाट हुने क्रान्ति, त्यो क्रान्तिमा तपाईँहरू सहभागी हुनुहोला, घर घरबाट गएर मत हाल्नुहोला। मत हाल्ने भनेको मुलुकप्रतिको जिम्मेवारी निर्वाह गर्ने पनि हो, यो कर्तव्य पनि हो र आफ्नो भविष्यका पुस्ताहरूको भविष्य निर्माण गर्नको लागि पनि त्यो मत प्रयोग गर्ने हो। त्यही कारणले त्यो मत तपाईँले सही अर्थमा वाम गठबन्धनका साझा उम्मेद्वारहरूलाई अभिव्यक्त गर्नुहोस्, मुलुकप्रतिको जिम्मेवारी निर्वाह गर्नुहोस्, भोलिको भविष्य निर्माण गर्नको लागि तपाईँको मत प्रयोग होस्। र यति भन्दै म तपाईँहरूको यस पछाडि पनि यदि हामी तपाईँले विजयी गराएर पठाउनु भयो, तपाईँहरूको प्रतिनिधि भयौँ, हामीले स्थायी 5 वर्षको सत्ता सरकार निर्माण गर्न सक्यौँ भने तपाईँहरूकोमा फर्किनेछौँ। तपाईँहरूका विकास निर्माणका जुन आकांक्षाहरू छन्, यहाँ भन्नुहोस् तपाईँको यो दक्षिण ललितपुर चाहिँ एउटा भन्नुहोस् दार्जिलिङको जस्तो चाहिँ भव्य सुन्दर त्यस्तो खालको चाहिँ जियोग्राफी, त्यस्तो हावापानी भएको छ। यहाँ भव्य पर्यटनका सम्भावनाहरू छन्। हामी पर्यटनमा लगानी गर्छौँ, कृषिमा आन्दोलन गर्छौँ, कृषिलाई विविधीकरण गर्छौँ, विद्युतीकरणलाई अगाडि बढाउँछौँ, रोजगारीहरू निर्माण गर्छौँ, युवा पुस्तालाई, युवाहरू विदेशीका युवाहरूलाई भित्रै लिएर आएर गाउँमा लिएर आएर गाउँबाट नै रोजगारीहरू सिर्जना गरेर यही गाउँमा बसेर पनि कृषिमा आन्दोलन गर्छौँ, कृषिबाट कमाउन सक्छौँ, डलर कमाउन सक्छौँ। त्यो गरेर हामी देखाउँछौँ। हामी घर घरबाट परिवार परिवारमा समुन्नतिका ढोकाहरू खोल्नेछौँ, समुन्नत जीवनलाई समुन्नत बनाउनेछौँ, एउटा सोसल, एउटा सामाजिक मानिसलाई आर्थिक मानिस बनाउनेछौँ। 8 घन्टा उसले महिलाले घरमा बसेर पनि कमाउन सक्ने त्यस्ता साना साना उद्योग धन्दाहरू, कृषिमा आधारित उद्योग धन्दाहरू र सहकारीलाई जनतासँग जोडेर आर्थिक समुन्नतिमा परिवारलाई जोड्नेछौँ र तपाईँहरूसँग विजय भइसकेपछि तपाईँहरूको सुख दुःखमा साथै रहनेछौँ, तपाईँहरूलाई अन्याय पर्दाखेरि आवाज उठाउनेछौँ, तपाईँहरूको परिवार र समाजसँग सधैँ जोडिरहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद प्रतिनिधि सभाका उम्मेद्वार नवराज सिलवाललाई।